नमस्कार साथीहरू, कार्यक्रम दिव्य आवाजमा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। कार्यक्रममा म प्रियंशु हमाल
र म सदिच्छा सिग्देल रहेको छु। यो कार्यक्रम तपाईहरूले 103.8 ह्याप्पी एफएमबाट सुन्न सक्नुहुन्छ भने
ह्याप्पी एफएमको फेसबुक पेजबाट र ह्याप्पी टाइम्स टिभी युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुन्छ। यो कार्यक्रममा हामीले दिव्य एकाडेमीका साथीहरूले लेख्नुभएको कथा, कविता, गजल, चुटकिला आदि प्रस्तुत गर्नेछौँ। सदिच्छा, आज हाम्रो कार्यक्रमको पहिलो दिन हामीसँग के रहेको छ?
आज हामीसँग एउटा छोटो मिठो कविता रहेको छ।
कविताको लेखक को हो नि?
यो कविताको लेखक हाम्रै विद्यालयको कक्षा 4 मा पढ्ने अनिस्मा काफ्ले हो।
कविताको शीर्षक के रहेको छ नि?
यो कविताको शीर्षक बाल आवाज रहेको छ।
ओहो, बाल आवाज त हाम्रो कार्यक्रम हो नि, होइन र?
हो नि। अब म वाचन गरौँ। सानै छ हात, सानै छ पाउ, कोमल छ हाम्रो मन, पढेर ठुला मानिस बन्ने सपना हाम्रो छन्। किताब र कापी बोकेर हामी स्कुल जान्छौँ नि, साथीभाइहरू सबैलाई हामी समान ठान्छौँ नि, साथीभाइहरू सबैलाई हामी समान ठान्छौँ नि।
आहा, कति मिठो कविता। साथीहरू, हजुरहरूलाई नि मन पर्यो होइन होला, होइन त?
आज हामीसँग अरू केही छैन।
हामीसँग एउटा मैले आफूले रचना गरेको सानो कथा रहेको छ नि। यो कथाको शीर्षक चाहिँ सानो किरोको प्रयास रहेको छ। अब म वाचन गरेँ है त।
हुन्छ।
एका देशमा एउटा सानो किरो थियो। ऊ चाहिँ खासै बलियो पनि थिएन, त्यही भएर अरूहरू किरोले काम गरेको हेरिराख्थ्यो। उसले चाहिँ टाढा ढुङ्गामा बसेर अरूहरू किरोले आफ्नो खानाको लागि सामान बोकेको हेरिरहेको थियो। साथीहरूले उसलाई राम भनेर बोलाउँथे। एक दिन ऊ ढुङ्गामा बसेर हेरिरहेको बेला उसको मनमा धेरै प्रश्नहरू आयो। उसले आफूले आफैलाई सोध्यो, के म अब सधैँ यसरी नै कमजोरै बस्ने हो त? के म अब कहिले नि प्रयास गर्दिनँ? के म अब कहिले नि कामहरू गर्दिनँ भनेर उसले आफूले आफूलाई प्रश्नहरू सोध्यो। अनि उसले आफूमा थोरै भए पनि आत्मविश्वास ल्याएर म अब काम गर्छु भन्ने ठान्यो। उसले चाहिँ साथीहरूलाई गएर भन्यो, साथीहरू म पनि काम गर्छु, मलाई नि केही कामहरू देऊ भनेर भन्यो। साथीहरूले उसको कुरा सुनेर खुसी भएर उसलाई सानो चिनीको टुक्रा बोक्न दिए। उसले त्यो चिनीको टुक्रा बोक्न त सकेन, फेरि अर्कोचोटि प्रयास गर्दा पनि सकेन। तर उसले सोच्यो, म यो सानो टुक्राहरू बोक्न नसकेर के भयो त, म अरूहरू पनि त काम हुन्छ नि, त्यो अरूहरू काम गरेर म राम्रोसँग बस्न सक्छु भन्ने सोच्यो। यो कथाबाट तिमीले के शिक्षा पायौ नि?
यो कथाबाट मैले हामीले एउटा प्रयासबाट काम नभएको अरू धेरै प्रयासबाट काम हुन्छ भन्ने शिक्षा पाएँ।
साथीहरू, हजुरहरूले के शिक्षा पाउनुभयो त कमेन्ट गर्नु है त। यो कथाबाट मैले भने हामीले एकचोटि प्रयास गरेर मात्र हुँदैन, हामीले घरिघरि प्रयास गरिराख्नुपर्छ भन्ने शिक्षा पाएँ नि।
ओहो प्रियांशु, तिमीलाई त कथा पनि लेख्न आउँदो रहेछ है।
अलिअलि भए पनि मैले प्रयास गरेको हो।
कति राम्रो। अब म रमाइलोको लागि एउटा चुटकिला सुनाउँछु है त। एक दिन एउटा अमेरिकन चाहिँ नेपाल घुम्न भनी आएछ। त्यसले बाटोमा हिँड्दा हिँड्दै एउटा झरना देखेछ। अनि त्यहीँ भएको मानिसलाई what is this भन्दै सोधेछ। अनि त्यहाँ भएको मानिसले this is झरना, यहाँभित्र खसिस् भने हुन्छ हस्पिटलमा भर्ना भनेर भनेछ।
आहा सदीक्षा, कति रमाइलो चुटकिला। यो चुटकिलामा अमेरिकनले नेपाली कसरी बुझ्यो त?
खै मलाई पनि थाहा छैन।
अर्को पटक सोध है त।
हुन्छ। साथीहरू, तपाईहरूले अहिले हेर्दै हुनुहुन्छ देवचुली 1 नवलपुरमा अवस्थित दिव्य आवाज भन्ने प्रस्तुति। यस कार्यक्रममा हामीले दिव्य एकाडेमीमा अध्ययनरत छात्र छात्राको कथा, कविता, लेख, रचनाहरू प्रस्तुत गर्नेछौँ। आज हामीले कविता पनि सुन्यौँ, कथा पनि सुन्यौँ, चुटकिला पनि सुन्यौँ। अब के गर्ने होला?
म एउटा गीत गाउँ त?
हुन्छ, तिमीलाई गीत पनि गाउन आउँछ?
म थोरै भए पनि प्रयास गर्छु।
हुन्छ।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, डाको आँखामा काँडै संसार। धन्यवाद।
आहा, कति रमाइलो गीत, मलाई त एकदमै मन पर्यो। आशा छ तपाईँहरूलाई पनि मन पर्यो होला। साथीहरू, हामीले आफ्नो मात्र प्रस्तुति कति देखाउने, अब साथीहरूको प्रस्तुतितर्फ पनि लागौँ है।
हुन्छ, अब म हजुरहरूलाई कक्षा 2 मा पढ्ने सम्पन्ना ढकालले लेख्नु भएको अङ्गुर र स्याल भन्ने कथा सुनाउँछु है त। एक समयको कुरा थियो, जङ्गलको स्याललाई असाध्यै भोक लागेको थियो। ऊ खान खोज्न जङ्गल जङ्गल हिँडिरहेको थियो। जङ्गलको बाटोमा केही खानेकुरा छ कि भनेर ऊ यताउता हेर्दै हिँडिरहेको थियो। त्यसपछि के भयो तिमीलाई थाहा छ?
थाहा छैन नि।
अब म भन्छु है त।
हुन्छ।
जाँदै जाँदा उसले एउटा अनौठो रुख भेट्यो। उसले रुखको ठाउँ ठाउँमा अङ्गुरको झुप्पा राखेको देख्यो। उसले त्यो अङ्गुरको झुप्पालाई रसिलो र मिठो छ मिठो भनेर खाने प्रयास गर्यो। उसले आफू उफ्रेर अङ्गुर खाएर उफ्रेर अङ्गुर टिपेर खाएर अनि सुत्ने विचार गर्यो। उसले उफ्रेर अङ्गुर टिप्ने प्रयास गर्यो, तर के भयो भन्दाखेरि उसले सकेन। उसले फेरि अर्कोचोटि पनि प्रयास गर्यो, त्यही पनि उसले सकेन। अनि उसले के सोच्यो भन्दाखेरि, हे यो अङ्गुर त मिठो पनि छैन, तितो छ जस्तो छ, त्यही भएर यसमा म टाइम बर्बाद नगरिकन अर्को खानेकुरा खोज्न जान्छु भनेर भनेछ। यस कथाबाट के शिक्षा पायौ नि तिमीले?
यस कथाबाट मैले बलभन्दा बुद्धि ठुलो भन्ने शिक्षा पाएँ।
मैले यस कथाबाट हामीले निरन्तर प्रयास गर्नुपर्छ, एकचोटिमै थाक्नु हुँदैन भन्ने शिक्षा पाएँ।
साथीहरू, तपाईँहरूलाई प्रियंशुले भनेको कथा कस्तो लाग्यो त कमेन्ट मार्फत लेख्नुहोला। हामीले त्यो कमेन्ट पनि अर्को कार्यक्रममा पढ्नेछौँ।
सानी नानी कक्षा 2 मा पढ्ने सम्पन्ना ढकाललाई एकदमै धन्यवाद। अर्को पटक पनि यसरी नै कथाहरू पठाउने भन्ने आशा गर्छु।
आहा, दिव्य एकाडेमीको साथीहरू त कति सृजनात्मक, कति राम्रो राम्रो लेख रचनाहरू पठाउनु भएको। यसरी नै अरू साथीहरूले पनि आफ्नो लेख रचनाहरू हामीलाई पठाउनुहोस्, हामी पनि अर्को कार्यक्रममा प्रस्तुत गर्नेछौँ।
सदिच्छा, अब मसँग एउटा मिठो कविता कक्षा 4 मा पढ्ने सुरभि पौडेलले लेख्नु भएको हो। म यो पनि वाचन गर्छु है त।
हुन्छ।
यस कविताको शीर्षक चाहिँ आमा हो। आमा तिमीलाई कस्तो लाग्छ?
मेरो आमा त मेरो भगवान जस्तो लाग्छ। अनि तिमीलाई?
मेरो आमा त मलाई जन्म दिने, सबैभन्दा माया गर्ने व्यक्ति जस्तो लाग्छ नि त। अब म वाचन गर्छु है त।
हुन्छ।
मेरी आमा अन्धी हुनुहुन्छ, थालमा भात अझै छ तर पनि थपिदिनुहुन्छ। मेरी आमा बहिरी हुनुहुन्छ, पर्दैन भन्दा भन्दै पनि नयाँ कपडा किनिदिनुहुन्छ। मेरी आमा अनपढ हुनुहुन्छ, 10 रुपैयाँ भाडा खर्च भनी 500 रुपैयाँ दिनुहुन्छ। मेरी आमा झुटो बोल्नुहुन्छ, आफू भोकले निस्लुट हुँदा पनि मैले खाइसके भन्नुहुन्छ। बहिरी अनपढ अन्धी जे भए पनि हाम्रो सुखमा सँगै हाँस्ने, दुःखमा साथ दिने मेरी आमा हुनुहुन्छ।
आहा, कति मिठो कविता, मलाई त एकदमै मन पर्यो। आशा छ साथीहरू तपाईँहरूलाई पनि एकदमै मन पर्यो होला।
दिव्य एकाडेमीमा अध्ययन सुरभि पौडेललाई पनि धेरै धेरै धन्यवाद। अर्को पटक पनि यसरी नै राम्रो राम्रो कविताहरू हामीलाई पठाउनुहोला।
हामीले यो कार्यक्रम माघ महिनाबाट नै सुरु गरेको किन हो थाहा छ प्रियंशु?
मलाई त थाहा छैन नि।
यो माघ महिनालाई त शुभ महिना पनि भनिन्छ, अनि यो महिनामा त श्री पञ्चमी पनि परेछ नि, त्यही भएर हो।
साथीहरू, त्यसैले हामीले विद्यालयमा साना साना भाइ बहिनीहरूको लागि अक्षर आरम्भ र सांस्कृतिक कार्यक्रम राखेका छौँ। साथीहरू, हजुरहरूलाई पनि चुले निम्तो छ है।
ल है अभिभावकज्यूहरू, तयार अवस्थामा बस्नुहोला। यही महिनाको 12 गते बिहिबार सरस्वती पूजा रहेको छ। त्यो दिनमा हाम्रो विद्यालयमा विशेष छुट र सासाना विशेष छुट सहित सासाना बालबालिकाहरूलाई अक्षर आरम्भ कार्यक्रम र सांस्कृतिक तथा सांस्कृतिक कार्यक्रम रहेको छ।
सांस्कृतिक कार्यक्रम पनि हुँदैछ। सदीक्षा, के गर्ने विचार गरे हौ त?
म त नाच्ने विचार गरेको छु नि प्रियंशु।
हो र, मैले नि भनेको, तर कुन गीतमा नाच्ने थाहा नै छैन।
मलाई पनि थाहा छैन। ल हामीले सल्लाह गरेर सँगै नाचौला है त।
हुन्छ नि। ल है, सबैजनालाई दिव्य एकाडेमीमा हुन गइरहेको सरस्वती पूजाको कार्यक्रममा उपस्थिति हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। सदिच्छा, मैले कविता पनि लेखेँ, कविता पनि भने, चुटकिला पनि भने, कथा पनि भने, गीत पनि गाएँ। अब तिमीलाई पनि के के आउँछ नि?
मलाई ड्रइङ गर्न, पढ्नका साथै अरू धेरै कुराहरू पनि आउँछ।
आज एउटा छोटो मिठो गीत गाइदेऊ न त, हुन्न?
अहिले मैले सिकेको छैन, म अर्को कार्यक्रममा गाउँछु नि, हुँदैन र?
हुन्छ।
अब म हाम्रो विद्यालयको कक्षा 3 मा पढ्ने संस्कृति लम्सालले लेख्नु भएको तिर्खाएको काग भन्ने कथा पढ्छु है त।
हुन्छ।
एउटा तिर्खाएको काग पानीको खोजीमा यताउता हिँडिरहेको रहेछ। एकछिन काग अग्लो रुखमा बस्न गएछ। त्यहाँबाट उसले तल भुइँमा पानी भएको घैँटो देखेछ। ऊ त्यहाँबाट गयो र घैँटाको डिलमा बसेछ। पानीको घैँटो पानी पिँधमा भएकोले काग पानी पिउन खोजेछ, तर त्यसको चुच्चोले पुगेनछ। काग धेरै चतुर रहेछ। उसले घैँटाको छेउछेउमा ढुङ्गा राखेर पानीको स्तर बढाएर पिँधको पानी घैँटाको मुखसम्म ल्याएछ। अब कागको चुच्चो पानीमा पुग्न सकेछ। उसले पानी पिएछ र त्यहाँबाट टाढा उडेछ। प्रियंशु, तिमीले यो कथाबाट के शिक्षा पायौ?
मैले यो कथाबाट हामी कहिलेकाहीँ चतुर पनि हुन सिक्नुपर्छ भन्ने शिक्षा पाएँ।
साथीहरू, तपाईहरूले पनि केही शिक्षा पाउनुभयो होला। मैले चाहिँ बलभन्दा बुद्धि ठुलो भन्ने शिक्षा पाएँ।
सदिच्छा, यति राम्रो शिक्षामूलक कथा लेख्ने बहिनीलाई पनि त धन्यवाद दिनु पर्यो होइन र?
हो नि।
संस्कृति लम्साल बहिनीलाई पनि यति राम्रो कथा लेखिदिनु भएकोमा धन्यवाद छ। 103.8बाट दिव्य आवाज कार्यक्रम हेरिराख्नु भएको छ।
जुन कार्यक्रम देवचुली 1 नवलपुरमा रहेको दिव्य एकाडेमीको प्रस्तुति रहेको छ। यो कार्यक्रम देवचुली 1 नवलपुरमा अवस्थित दिव्य एकाडेमीको बाल दिव्य आवाज भन्ने कार्यक्रम हामीले ह्याप्पी एफएमसँग सहकार्य गरेर प्रस्तुत गरेका छौँ।
यो साथीहरू, हजुरहरू पनि तयार अवस्थामा बसिदिनुहोला। हामीले हजुरहरूले लेख्नु भएको रचनाहरू पनि प्रस्तुत गर्नेछौँ। सदिच्छा, अब हाम्रो कार्यक्रमलाई छिटो छिटो अगाडि बढाउनु पर्यो नि, त्यही भएर मैले अब दियासा तिवारीले लेख्नु भएको कविता सुनाउँछु है त।
हुन्छ।
यो दियासा बहिनीले यसपालि आफ्नो कविताको शीर्षक राख्नै बिर्सिनु भएछ। आशा छ अर्को पटक पक्कै पनि शीर्षक सहित हामीलाई कविता पठाउनुहुनेछ। अब म वाचन गरेँ है त।
हुन्छ।
म जाँदैछु स्कुल लेख्न र पढ्न, शिखरको बाटोमा अघि अघि बढ्न। हिँड भाइ बहिनी बोकी कलम कापी, साना हातमा देशको जिम्मेवारी थापी। दिनेछ शिक्षाले यो जीवनको सार, पढ्न लेख्न पाउन हाम्रो अधिकार। मेरो लागि ईश्वर गुरु माता पिता, गरी के बयान म लेखु कविता।
आहा, कति राम्रो कविता, मलाई त एकदमै मन पर्यो। आशा छ साथीहरू तपाईहरूलाई पनि मन पर्यो होला।
दियासा तिवारी बहिनीलाई यो कविता लेखिदिनु भएकोमा एकदमै धन्यवाद छ। साथीहरू, हजुरहरूले पनि यस्तै राम्रो राम्रो कविता हामीलाई पठाउनुहोला। अर्को पटकको कार्यक्रममा हामीले पक्कै पनि त्यसलाई वाचन गर्नेछौँ। सदिच्छा, अब हामीसँग अर्को के रहेको छ?
अब हामीसँग एउटा निबन्ध रहेको छ।
यो निबन्ध कसले लेख्नु भएको हो नि?
थाहा छैन प्रियंशु, यो निबन्ध त मैले नै लेखेको हो नि।
ओहो, तिमीलाई निबन्ध पनि लेख्न आउँछ?
अलिअलि प्रयास गरेको हो।
ल सुनाउन है त।
हुन्छ। यो निबन्धको शीर्षक शिक्षाको महत्त्व रहेको छ। शिक्षा भनेको मानिसलाई बाटो देखाउने एउटा मार्ग हो। कुनै विषयमा ज्ञान लिनु वा दिनुलाई पनि शिक्षा भनिन्छ। शिक्षा भनेको ज्ञान हो। शिक्षा बिना मानिसहरूको जीवन पूर्ण हुन सक्दैन। मानिसलाई आफ्नो जीवन यापन गर्नको लागि तयार पार्ने प्रमुख माध्यम नै शिक्षा हो। शिक्षा ग्रहण गर्नको लागि कुनै उमेर, जात, लिङ्ग, धर्म, संस्कारले छेक्न सक्दैन। मानिसले कोक्रोदेखि चिहानसम्म शिक्षा हासिल गरिरहेको हुन्छ। पूर्ण रूपले कसैले कहिल्यै पनि शिक्षा ग्रहण गरेको हुँदैन। शिक्षाकै कारण नै यो संसार छ। यदि शिक्षा नभएको भए यो संसार हुँदैनथ्यो। सायद शिक्षा नभएको भए यो संसार अन्धकारभित्र गुन्जिरहन्थ्यो होला। समाजमा मानिसले जन्मेपछि नै अनेक माध्यमबाट ज्ञान प्राप्त गरेको हुन्छ। त्यसैले गर्दा एउटा असल व्यक्ति, परिवार, समाज, समुदाय, राष्ट्र र राष्ट्रियताको लागि शिक्षाको धेरै आवश्यक र महत्त्व हुन्छ।
हो, हामी पनि त शिक्षा लिँदैछौँ नि, होइन र सदिच्छा?
हो नि।
आहा, कति राम्रो निबन्ध लेखेको नि तिमीले। तिमीलाई पनि एकदमै धन्यवाद छ। अर्को पटक पनि यसरी नै लेख है।
हुन्छ।
हामीले पनि शिक्षा ग्रहण गरिरहेको छौँ नि सदिच्छा, होइन र?
हो नि, यदि शिक्षा नभएको भए हामीले केही पनि गर्न सक्दैनथ्यौँ।
हामीले पढेको पनि हो, education is the key of success भनेर, होइन र?
हो नि, यदि शिक्षा नभएको भए हामीले यो कार्यक्रम पनि सञ्चालन गर्न सक्दैनथ्यौँ होला।
हाम्रो कार्यक्रम दिव्य आवाज पनि शिक्षाकै एउटा उदाहरण हो। यति राम्रो स्थान दिनुभएकोमा हाम्रो दिव्य एकाडेमीको शिक्षक शिक्षिका र ह्याप्पी एफएमको सर म्यामहरूलाई पनि एकदमै धन्यवाद छ। यो कार्यक्रम दिव्य आवाज देवचुली 1 दिव्य एकाडेमीको प्रस्तुति रहेको छ, जुन ह्याप्पी एफएमसँग सहकार्य गरेर यहाँहरू सामु प्रस्तुत गरेका छौँ। साथीहरू, यो जाडोको बेलामा धेरै बाहिर नगइकन आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। अहिलेलाई भने कार्यक्रमबाट म प्रियन्सु हमाल
र म सदिच्छा सिग्देल बिदा हुन चाहन्छौँ। नमस्कार।